जय मसीह सबैलाई। पवित्र आत्मा परमेश्वर को हुनुहुन्छ, उहाँ यस संसारमा किन आउनुभयो, कसरी आउनुभयो, कहाँ आउनुभयो अनि उहाँले के काम गर्नुहुन्छ विश्वासीको जीवनमा, यस विषयमा आज हामी हेर्नेछौँ। अनि यो संसारमा आज धेरै मानिसहरू पवित्र आत्मा परमेश्वर हो भनेर मानिसहरूलाई भरमाउने कामहरू भइरहेको छ। अनि मुस्लिमहरूको एकजना प्रचारक छ जाकिर नायक, उसले पनि बाइबलमा भनिएको पवित्र आत्मा परमेश्वर जो आउनुभयो उहाँ चाहिँ मोहम्मद हो भनेर सिकाइरहेको छ। त्यसै गरी नेपालमा किराँत धर्म भनेर जानिएको, पछि किराँत धर्म यो चाहिँ एउटा जातिको मात्रै भयो भनेर प्रेमवाद भन्ने नाम फेरि फेरे। त्यसको अगुवा एन्जल गुरु हजुर गड एन्जल, त्यसको अन्धभक्तहरूले पनि पवित्र आत्मा परमेश्वर चाहिँ जो बाइबलमा प्रभु यीशु मसीहले पठाउँछु भन्नुभएको थियो त्यो चाहिँ हाम्रो गुरु हजुर हो भनेर सिकाइरहेका छन्। उता कोरियामा पनि एउटा चस्मा लागेको मानिस यो फोटो देखिराख्नु भएको छ, जसको नाम आङ साङ होङ हो, भन्न पनि अप्ठ्यारो, आङ साङ होङ। यो नामको अर्थ पनि छैन, केही पनि थाहा छैन। ती सियोनका मानिसहरूलाई यसको अर्थ बताइदेऊ न भन्यो भने पनि उनीहरूले भन्न जान्दैनन्। अनि उनीहरूले के भनेर टार्छ भने एउटा नयाँ नाम दिन्छु भन्नुभएको छ, अनि यो नयाँ नाम चाहिँ जसले पाउँछ उसले मात्रै थाहा पाउँछ भनेको छ। लु भन नि त तिमीले थाहा पाएको रहेछौ भन्दा पनि उनीहरू भन्न मान्दैनन्। यो मान्छेलाई पनि पवित्र आत्मा परमेश्वर हो भनेर सिकाइरहेका छन्। अनि प्रभु यीशु मसीहले भन्नुभएको थियो, पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा ल्याऊ। पिताको नाम यहोवा, पुत्रको नाम यीशु ख्रीष्ट अनि पवित्र आत्माको नाम चाहिँ के हो भनेर उनीहरू सिधा सादाहरूको दिमाग चाट्छन्। अनि पवित्र आत्माको नाम चाहिँ आङ साङ होङ हो भनेर अनि यसैको नाममा बप्तिस्मा दिइरहेको छ। तर बाइबलले चाहिँ के भन्दछ त? आज हामी यस विषयमा हेर्नेछौँ। यो कोरियामा आएको मानिस जो अहिले मरेर गइसक्यो, त्यो पनि हार्ट एट्याक भएर यसको ज्यान अझै पनि छ। के यो मानिस पवित्र आत्मा परमेश्वर हो त? यस विषयमा हामी हेर्नेछौँ। किनभने धेरैजना विश्वासीहरूमा यो भ्रम छ अनि कति भ्रममा परेर यस्ता झुटो शिक्षामा भएर गए, सत्यलाई उनीहरूले उम्काएको छ। किनभने प्रभु यीशु मसीहले भन्नुभएको थियो, धेरैजना मेरो नाममा आउनेछन्, धेरैजना म ख्रीष्ट हुँ भन्दै आउनेछन् अनि धेरैलाई भ्रममा आउनेछन्, यहाँसम्म कि चुनिएकाहरू पनि भ्रममा पर्नेछन्। यसकारण हामीले यो कुरालाई जान्नुपर्छ। प्रभु यीशुले स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले भन्नुभएको थियो, म जानु नै तिमीहरूलाई फाइदा छ, अर्थात् म स्वर्ग जाँदैछु, म स्वर्ग जानु नै तिमीहरूलाई फाइदा छ, अनि म गएँ भने तिमीहरूलाई शान्तिदाता पठाउँछु, अर्थात् पवित्र आत्मा। त्योभन्दा अगाडि उहाँले के भन्नुभएको थियो भने यूहन्ना 14:18 म तिमीहरूलाई टुहुरो छोड्ने छैन। किनभने उहाँले पवित्र आत्मा पठाउँदै हुनुहुन्थ्यो। प्रभु यीशु पापीहरूको उद्धारको लागि आफ्नो शरीरको बलिदान दिनुभएर स्वर्ग हुनुहुँदै थियो। उद्धार मुक्ति पाएको मानिसहरूलाई उहाँले मण्डली खडा गरेर त्यो मण्डलीमा उहाँले गाभ्नु हुँदै थियो। अनि हरेक उद्धार मुक्ति पाएको मानिसभित्र प्रभु यीशु पवित्र आत्मा भएर प्रवेश गर्दै हुनुहुन्थ्यो। जब प्रभु यीशु मसीह शरीरमा हुनुहुन्थ्यो, उहाँ सबैको हृदयभित्र बास गर्न सक्नुहुन्न थियो, किनभने शरीर त हृदयभित्र प्रवेश गर्न सक्दैन। तर पवित्र आत्मा भएर सबै मुक्ति पाउने मानिसहरूको हृदयभित्र, हजारौँ, लाखौँ, करोडौँ, अरबौँ मानिसको हृदयभित्र प्रवेश गर्नु हुँदै थियो। अनि पवित्र आत्मा भएर उहाँले सबै विश्वासीहरूलाई सत्यतामा डोर्याउनु हुँदै थियो। यो उहाँको योजना थियो। यस कारणले उहाँले भन्नुभयो, म जानु नै तिमीहरूलाई फाइदा छ र म तिमीहरूलाई पवित्र आत्मा पठाउनेछु। अनि पवित्र आत्मा पाएपछि तिमीहरूले अथवा पवित्र आत्माले मेरो महिमा गर्नेछन्। जसले पवित्र आत्मा पाउँदछ त्यो मानिसले प्रभु यीशुलाई इन्कार गर्नै सक्दैन। उसले प्रभु यीशुलाई प्रशंसा गर्छ, महिमा आदर दिन्छ। प्रभुले त्यही कुरो सिकाउनु भएको थियो। अनि यो पवित्र आत्मा चाहिँ यो 1948 आएको होइन, यो सियोनकोहरूले चाहिँ यही कुरो सिकाइरहेको छ। त्यो अन्जिरको दृष्टान्त भन्दछ। अनि 1948 इजरायल पुनर्स्थापना भएको, त्यही साल आङ साङ होङले पनि बप्तिस्मा लिएको, अनि यसरी पवित्र आत्माको सेवाकाई सुरु भयो भनेर उनीहरूले सिकाइरहेका छन्। त्यो झुटो कुरो हो। पेन्टिकोसको अर्थ हुन्छ 50औं दिन। यही 50औं दिनमा चाहिँ पवित्र आत्मा यस पृथ्वीमा आउनुभयो। विधिवत त्यही दिनदेखि प्रभु येशूको मण्डली सुरु भयो यो पृथ्वीमा। अनि जब उहाँ मृत्युबाट बौरी उठ्नुभयो, 40 दिनसम्म अनेकौँ अचुक प्रमाणहरूद्वारा आफूलाई जीवित भएको चेलाहरूलाई देखाउनु भयो। त्यो पनि आफूलाई विश्वास गर्नेहरू कहाँ मात्रै देखा पर्नुभयो। त्यसको 10 दिन पछाडि अर्थात् मृत्युबाट बौरी उठ्नुभएको 50औं दिनमा पवित्र आत्मा उहाँले पठाउनु भयो। अनि पवित्र आत्मा परमेश्वर चाहिँ अलग्गै परमेश्वर होइन, त्रिएक परमेश्वरभित्रको एक परमेश्वर, उहाँ पनि एक व्यक्तित्व हुनुहुन्छ। हामी बाइबलमा हेऱ्यौँ भने परमेश्वरले पापी मानिसको लागि उद्धारको योजना बनाउनु भयो। अनि त्यो उद्धारको लागि त्रिएक परमेश्वरको आफ्नै भूमिका छ। पिताको एउटा भूमिका, पुत्रको अर्को भूमिका र पवित्र आत्माको अर्कै भूमिका छ। अब त्यो भूमिकाहरू के हो भनेर हामीले हेर्नु पर्यो भने एपिसी एक अध्यायमा, पहिलो अध्यायमा हामी त्यहाँ देख्नेछौँ। एपिसी 1:4 लेखिएको छ, पिताले जगतको उत्पत्ति अघि चुन्नुभयो। अर्थात् पापी मानिसहरूलाई उद्धार दिनका लागि उहाँले चुन्नुभयो। यो चाहिँ पिताको काम हो, जगतको उत्पत्ति अघि। जब पिताले चुन्नुहुन्छ, त्यो चुनावलाई कार्यान्वयन गर्नको लागि पुत्र प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो र सबै पापी मानिसहरूको उद्धारको लागि उहाँले आफ्नो शरीरको बलिदान दिनुभयो अनि रगत बगाउनु भयो। अनि एपिसी 1:7 यस्तो लेखिएको छ, अनुग्रहको धन प्रभु येशू ख्रीष्टको रगतद्वारा छुटकारा भनेर लेखिएको छ। अर्थात् पिताले जगत उत्पत्ति अघि चुन्नुभयो एपिसी 1:7, अनि पुत्रले त्यो चुनावलाई कार्यान्वयन गर्नका लागि रगत बगाउनु भयो एपिसी 1:7। अब पवित्र आत्माको काम चाहिँ एपिसी 1:13 हामी देख्छौँ। त्यो चाहिँ उद्धार मुक्ति पाएको मानिसलाई पवित्र आत्माले छाप लगाउनुहुन्छ। अर्थात् पवित्र आत्मा परमेश्वर त्यो उद्धार मुक्ति पाएको मानिसको हृदयभित्र बास गर्नुहुन्छ। अब त्यो मानिस पवित्र आत्मा परमेश्वरको मन्दिर बन्छ अनि छाप लगाइसकेपछि त्यो मानिसलाई परमेश्वरले सबै सत्यतामा डोर्याउनुहुन्छ, प्रभु येशू ख्रीष्टको साक्षी बनाउनुहुन्छ, पाप गर्न दिनुहुन्न। यदि पाप गरिहाल्यो भने पवित्र आत्मा शोकित बन्नुहुन्छ अनि उसलाई फेरि पश्चातापतिर डोर्याउनुहुन्छ। यस प्रकारले उद्धारको लागि पिता, पुत्र र पवित्र आत्माको कामलाई हामी देख्दछौँ। अनि जब छाप लगाइन्छ, जस्तो संसारमा पनि छाप लगाउने हुन्छ, अफिसको छाप हुन्छ र कुन अफिसको छाप हो त्यो चाहिँ आधिकारिक ठहरिन्छ है। त्यस्तै पवित्र आत्माले जब छाप लगाइसकेपछि यो मानिस परमेश्वरको हो, मण्डलीको अङ्ग हो, यो चाहिँ परमेश्वरको धन हो भनेर हामी बुझ्न सक्छौँ है। अनि जब प्रभु येशू मसीह यस संसारमा आउनुभयो देहधारी भएर, अनि उहाँ चाहिँ मानिसको हृदयमा बास गर्न सक्नुहुन्न थियो, किनभने उहाँ शरीरमा हुनुहुन्थ्यो। यसकारण उहाँले चाहिँ पवित्र आत्मा बनेर आज विश्वासीको हृदयमा बास गर्नुहुन्छ। अनि उहाँले अघि नै भनिसक्नु भएको थियो, म तिमीलाई टुरो छोड्ने छैन, म गएकोमा नै तिमीलाई फाइदा हुन्छ। यस कारणले यस प्रकारले आज विश्वासीहरू हामी हरेक नयाँ करारका विश्वासीहरूले पवित्र आत्मा पाउँछौँ, पवित्र आत्माको छाप पाएका छौँ। पवित्र आत्माले नै हामीलाई डोर्याउनुहुन्छ। अनि पवित्र आत्मा पाएपछि हामी प्रभु येशू ख्रीष्टको प्रशंसा गर्छौँ, उहाँलाई महिमा आदर दिन्छौँ। जब बाइबलमा हामी हेर्छौँ भने पुत्र प्रभु येशू ख्रीष्टले जहिले पनि पिताको प्रशंसा गर्नुभएको छ। जस्तो एकजना धनी मानिस प्रभु येशू मसीहको चरणमा दौडेर आयो र घुँडा टेकेर भनेको छ, हे असल गुरुज्यू, अनन्त जीवन पाउनलाई के गर्नुपर्छ? त्यतिखेर प्रभु येशू मसीहले के जवाब दिनुभएको थियो? एकमात्र असल परमेश्वर पिता हुनुहुन्छ। उहाँले म परमेश्वर हुँ अनि म असल हुँ भनेर उहाँले भन्नुभएको थिएन, तर पिताको प्रशंसा गर्नुभएको थियो। अनि उहाँले मत्ती 6 अध्यायमा पनि प्रार्थना गर्न सिकाउनु भएको थियो कि हे स्वर्गमा हुनुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्। यस प्रकारले पितालाई उहाँले चिनाउनु भयो। पिता असल हुनुहुन्छ, पिता दयालु हुनुहुन्छ, पिता क्षमाशील हुनुहुन्छ, पिता सिद्ध हुनुहुन्छ भनेर उहाँले सिकाउनु भएको थियो। अनि जब पुत्र प्रभु येशू ख्रीष्ट स्वर्गारोहण भइसकेपछि पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माले फेरि पुत्रको प्रशंसा गर्नुहुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भने त्रिएक परमेश्वर एक दोस्रोको प्रशंसा गर्नुहुन्छ, कहिले पनि आफ्नो प्रशंसा गर्नुहुन्न। जस्तो पिताले पुत्रको प्रशंसा गर्नुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनकै कुरो सुन, यिनीसँग म प्रसन्न छु। अनि पुत्रले पनि पिताको प्रशंसा गर्नुहुन्छ अनि पवित्र आत्माले पनि पुत्रको प्रशंसा गर्नुहुन्छ। यसकारण प्रभु येशूले भन्नुभएको थियो, म जान्छु, तिमीहरूलाई म गएकोमा फाइदा हुनेछ अनि म तिमीहरूलाई सत्यको आत्मा अथवा पवित्र आत्मा पठाउनेछु, उहाँले मेरो महिमा गर्नुहुनेछ। जब प्रभु येशू मसीह संसारबाट जानुभयो, पुत्र प्रभु येशू पवित्र आत्मा पेन्टिकोसको दिनमा आउनुभयो अनि त्यहाँदेखि सबै विश्वासीहरूलाई उहाँले डोर्याइराख्नु भएको छ, उहाँको चेलाहरूलाई पनि है। हामी पत्रुसलाई हेर्छौँ, यूहन्नालाई हेर्छौँ, याकुबलाई हेर्छौँ, यिनीहरू दुर्बल कमजोर कायर मान्छेहरू हो। जब पवित्र आत्मा पाए यिनीहरू बलवान मानिस बने, सामर्थ्य बने अनि प्रभु येशू ख्रीष्टको साक्षी यिनीहरूले यसरी दिएको छ राजाहरूको सामु, भिडको सामु। अनि मर्नको लागि पनि यिनीहरू डराएनन्, प्रभु येशू ख्रीष्टको खातिर यिनीहरू शहीद बने। अनि पावलले पनि यही पवित्र आत्मा पाएर धेरै गहिरा गहिरा कुराहरू उसले यो कुरो बुझेको थियो। अनि यही कुरा बुझेर उसले पहिलो कोरिन्थी 2 अध्यायमा यो कुरो लेखेका छन्। हामीले 12-13 पदलाई हेऱ्यौँ भने पावलले भन्दछ, हामीले यो संसारको आत्मालाई पाएका होइनौँ, तर परमेश्वरको आत्मालाई अर्थात् पवित्र आत्मालाई पाएका छौँ, परमेश्वरको हृदयका गहिरा गहिरा कुराहरू बुझ्नका लागि। अर्थात् पवित्र आत्मा पाएपछि हामी पवित्र शास्त्र वचन बाइबलको गहिरा गहिरा कुराहरू बुझ्छौँ है। पावलले भन्दछ, हामी मानिसका बुद्धिले सिकाएका कुराहरूको पछि लाग्दैनौँ। आज यो संसारमा बुद्धिका कुरा गर्नेहरू धेरै छन्, मिठा मिठा कुरा गरेर, चिप्लो कुरा गरेर मान्छेलाई भ्रमाउने कुराहरू गरेर मान्छेलाई भ्रममा पार्ने मानिसहरू धेरै छन्। तर वचनको रहस्यहरू, भेदहरू चाहिँ पवित्र आत्मा परमेश्वरले खोल्नुहुन्छ। किनभने प्रभु येशू मसीहले एक ठाउँ भन्नुभएको थियो, मेरा वचनहरू ती आत्मा हुन्, जीवन हुन् है। प्रभुको वचन चाहिँ आत्मा हो। अनि यो वचन बुझ्नका लागि पवित्र आत्माको सहायता हामीले पाउनु पर्दछ। जस्तो एउटा उदाहरण म तपाईँलाई दिन्छु। नेपालमा दुईजना कविहरू छन्, एउटा मोहन कोइराला, अर्को बैरागी काइँला। उनीहरूको कविता हामीले पढ्यौँ भने हामी केही पनि बुझ्दैनौँ, यति गहिरो गहिरो कुराहरू, रहस्यका कुराहरू उनीहरूले लेखेको हुन्छ है। तर त्यो कवितालाई हामीले आफ्नो तरिकाले अर्थ लायौँ भने हामी भुल्न पर्छौँ। तर त्यो कविताको भाव अर्थ के हो भनेर त्यही कवि अर्थात् मोहन कोइरालालाई सोध्यौँ भने उनले आफूले लेखेको कविताको अर्थ बताइदिन्छ। त्यस्तै परमेश्वरको वचनको रहस्यहरू हामी आफ्नै दिमागले अर्थ लगाउन थाल्यौँ भने हामी भ्रममा पर्छौँ। त त्यो वचनको सही अर्थ बुझेर हामी सत्यताभित्र डोरिनको लागि उहाँले आफ्नो आत्मा, पवित्र आत्मा पठाउनु भयो, जो हामीले पाएका छौँ। अनि यो पवित्र आत्माले नै हामीलाई वचनको भेद रहस्यहरू बताउनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, पवित्र आत्मामा भर पर्छौँ अनि घुँडा टेक्छौँ अनि हामी एक एक गर्दै परमेश्वरको वचनलाई पढ्छौँ, पवित्र आत्माले हामीलाई सिकाउन थालिहाल्नुहुन्छ। हामीले कोही मानिसले सिकाउनु जरुरी छैन। यस कारणले यूहन्नाले आफ्नो पत्रीमा लेखेको छ, तिमीहरूले पवित्र आत्माको अभिषेक पाएका छौ अनि तिमीहरूलाई मानिसहरूले सिकाउनु खाँचो छैन। यो चाहिँ पहिलो यूहन्ना 2 अध्यायको 27 पदमा लेखेको छ। तर आज यो सियोनका मानिसहरू, छोरा मानिसलाई उनीहरू हेमजेनिम भन्छ अनि छोरी मान्छेलाई छामनिम भन्छ। त्यहाँ चाहिँ मानिसको बुद्धिले सिकाउने कुराहरू हुन्छ। सत्यताको भाग 1, भाग 2, भाग 3 यो किताबहरू पढ्न सिकाइन्छ, घोक्न लगाइन्छ, होमवर्क गरिन्छ, क्लास वर्क गरिन्छ, खाली ठाउँ भर्ने स्कुलको जस्तै त्यहाँ बोर्डिङ स्कुलमा कति सिकाउँछ नि, रटाउँछ नि विद्यार्थीहरूलाई, त्यस्तै त्यहाँ रटाइन्छ। दायाँ बायाँ केही हुँदैन। पवित्र आत्माकोले नयाँ नयाँ रहस्यहरू उनीहरूले केही जानेकै हुँदैन, किनभने पवित्र आत्मा पाएको छैन, उनीहरूले उद्धार मुक्ति पाएको छैन। अनि मानिसको बुद्धिले सिकाएको पछि उनीहरू लागिरहेको हुन्छ, दायाँ बायाँ केही जान्दैन। एउटा प्रसङ्ग म तपाईँहरूलाई भन्छु। एकजना यो कोरियन झुन्डको मान्छे भेट भयो अनि उसले मलाई पनि बताउन थाल्यो। अनि हामीले उसलाई भन्यौँ, कोरियामा प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भनेर कहाँ लेखेको छ भन्दाखेरि धेरै वचन देखायो। एउटा वचन चाहिँ हतार हतार देखायो, यो चाहिँ यशैया 46:11, त्यहाँ लेखेको रहेछ, म पूर्वबाट एउटा सिकारी पन्छीलाई खडा गर्नेछु है। अनि यशैया 46:11 देखाएर भन्नु, यहाँ हेर्नुहोस्, यहाँ पूर्व लेखेको छ, पूर्व भनेको कोरिया हो भनेर नक्सा पनि देखाइहाल्यो है। उसलाई त्यो पूर्व भनेको चाहिँ कोरिया हो, त्यति मात्रै रटाएको रहेछ। अनि हामीले भन्यौँ त्यो भाइलाई, भाइ अलि मजाले पढ्नुहोस्, त्यहाँ चाहिँ पूर्वबाट त भनेको छ, तर कस्तो पन्छी भाइ? सिकारी पन्छी भन्दा ऊ छक्कै पर्यो है। सिकारी पन्छी, यो सिकारी पन्छी भनेको शिकार गर्ने, नाश गर्ने। गाउँघरमा पनि भूत प्रेतलाई हुन्छ नि, सिकारी देउ लागेछ भनेर हामीले फकाउँछ नि, मन्साउँछ नि, यो चाहिँ शैतान हो।
बाइबलमा लेखेको छ पूर्वबाट म एउटा सिकारी पन्छी खडा गर्नेछु। कारण यो पूर्व भनेको उत्तर हो, के अरे कोरिया हो। उनीहरूले भनेको ठिकै हो, तर आङसाङ होङ चाहिँ यो सिकारी हो, शैतानको एजेन्ट हो भाइ, तिमीलाई शिकार गरेछ भनेको त उसको अनुहार छ कालो निलो भइहाल्यो। उसलाई चाहिँ पूर्व भन्ने मात्रै रटाएको रहेछ है, त्यो सिकारी पन्छी देखाएको रहेछ। यस्ता कति वचनहरू छ, जस्तो उदाहरणको लागि प्रेरित 2:38 उनीहरूले रटेको छ। त्यहाँ के लेखेको छ भने मुक्ति पाउनलाई पश्चाताप गर्नुहोस् र बप्तिस्मा लिनुहोस् भनेको छ। तर पश्चाताप गर्नुहोस् भन्ने कुरो उनीहरूलाई सिकाएको हुँदैन, खालि बप्तिस्मा दिनुहोस्, यहाँ बप्तिस्मा छ, बप्तिस्मा। तर बप्तिस्माभन्दा अगाडि पश्चाताप हो नि त भन्यो भने उनीहरूलाई यो कुरो सिकाएको हुँदैन, एक कुरो लागेको हुन्छ। यस कारणले मानिसको बुद्धिले सिकाइएकाहरू हुन् यिनीहरू है। आज यिनीहरू घोक्छन् अनि रटेर आएको हुन्छ, अनि घोकेर रटेको कुरा बिर्स्यो भने डायरी हेर्छ। पवित्र त्यो सत्यताको प्रशिक्षण भाग 1, भाग 2, भाग 3 हेर्छन् है। यस्तो घोकेको कुराहरू लिएर यिनीहरू हिँडिरहेको हुन्छ। यिनीहरूले पवित्र आत्मा पाएको छैन, पवित्र आत्माद्वारा केही पनि यिनीहरूले सिकेको छैन। अब आयो कोरियामा आएको यो आङसाङ होङ है। यदि यिनी साँच्चै पवित्र आत्मा हुन् भने देहमा देहधारी भएर किन आउनु पर्यो त? नामै त पवित्र आत्मा है। पवित्र आत्मा भनेको आत्माको स्वरूप शरीर हुँदैन हो। यस कारणले कोरियामा जन्मिनु अनि बाबुआमाको सम्बन्धबाट जन्मिनु, विवाह गर्नु, छोराछोरी जन्माउनु अनि हार्ट एट्याक भएर मर्नु, उसको ज्यान अझै पनि छ, यस्तो कुरा गर्यो भने उनीहरूले के भन्छन् भने नि शरीर हेर्नु हुँदैन, शरीर हेर्नु हुँदैन भन्छ। प्रभु यीशुले के भन्नुभएको थियो? कुनै पनि रुखलाई उसको फलद्वारा चिनिन्छ। काँडाको झ्याङलाई यो आँप हो, म्याङ्गो हो कि म्याङ्गो भन्यो भने पत्याउनुहुन्छ? यो सियोनकोहरूले पत्याइहाल्छन्, किन उसको गुरुले जे भन्यो त्यही हुन्छ। किन फल हेर्नु पऱ्यो नि त। त्यहाँ म्याङ्गो फलेछ कि छैन, फल कहिले लाग्दैन, अनि म्याङ्गो हो कि म्याङ्गो हो भन्यो भने के हुन्छ? आज त्यस्तै हो है। आज यो आङसाङको विषयमा लु भनौँ त के हो, कहिले जन्मियो, उनले कतिजना बिहा गर्यो, कतिजना छोराछोरी भयो, कसरी मर्यो भन्यो भने उनीहरूलाई थाहै छैन। अनि शरीर हेर्नु हुँदैन, शरीर हेर्नु हुँदैन भन्छ। यस प्रकारले आज यिनीहरू यस्तो धोकामा खाएको छ। अब यो पेन्टिकोसको दिनमा प्रभु यीशु मसीह के अरे पवित्र आत्मा आउनुभयो, तर आङसाङ होङ चाहिँ अब उनी कोरियामा जन्मे, बुद्धिस्ट घरानामा, बुद्ध धर्म मान्ने परिवारमा जन्मेको हो। अनि यसको जन्मदा नरन पनि बुद्ध धर्म अनुसार नै भयो। पछि यिनले बाइबललाई विश्वास गर्यो अरे यो सेभेन एडभान्टेज डेमा। त्यहाँ पनि झुटो शिक्षा दिन थालेपछि उसलाई लात हानेर खेदेको रहेछ त्यो मण्डलीबाट है। त्यसपछि उसले आफै म ख्रिस्ट हो, म पवित्र आत्मा परमेश्वर भनेर प्रचार गर्न थालेको रहेछ है। अब अर्को कुरो, यिनीहरूलाई यो आङसाङ होङको विषयमा भन्यो भने विरोध गर्यो भने यिनीहरू भनिहाल्छन् पवित्र आत्माको विरोध नगर्नु, पवित्र आत्माको विरोधमा पाप गर्यो भने क्षमा हुँदैन भन्छ। अब यस्तै कुराहरू उनीहरूलाई सिकाएको हुन्छ। उनीहरूलाई आङसाङ होङको अर्थ बताउन त भाइ भन्यो भने त्यसको अर्थै थाहा छैन यिनीहरूलाई है। जस्तो परमेश्वरको धेरै धेरै नामहरू छ, ती सबै नामहरूको अर्थ छ। जस्तो जेहोवा जिरे, जेहोवा सालम, जेहोवा राफा, एल सदाई है, अनि यहोवा, येशू, यसको अर्थ छ। येशू पनि याह सुवाबाट बनेको, यासुवा, यासुवा भन्दा भन्दै येशू भएको हो। येशूको अर्थ हुन्छ मुक्ति दिने परमेश्वर। त आङसाङ होङको अर्थ बताउन त भाइ भन्यो भने अब अर्थै थाहा छैन। अनि उनीहरू कता कता कुरो बढाउन थाल्छ, डिस्कस गर्छ उनीहरू है। अब पवित्र आत्माको विरोधमा पाप भनेको के हो? जस्तो उदाहरण तपाईँहरूलाई म दिन्छु। कुनै एकजना मानिसले सर्पलाई तिमी चाहिँ पवित्र आत्मा हौ, पवित्र आत्मा परमेश्वर भनेर पुज्न थाल्यो भने के त्यो पवित्र आत्मा विरोधमा पाप हुँदैन र? हुन्छ नि, किन त्यो सर्प सर्प हो, त्यो पवित्र आत्मा होइन। त्यस्तै कोही एउटा मानिसलाई पवित्र आत्मा परमेश्वर भनेर जब यिनीहरूले पुज्छन्, भन्छन्, स्वीकार गर्छन्, प्रशंसा गर्न थाल्छन् भने यिनीहरूले पनि पवित्र आत्माको विरोधमा पाप गरिरहेको हो। यिनीहरूले चाहिँ बरु अक्षम्य पाप गरिरहेका छन्। तपाईँलाई एउटा यो फोटो देखाउँछु, यो तस्बिर हेरेर तपाईँले थाहा पाइहाल्नुभयो। यो चाहिँ मोसाको पालाको हो। जति बेला मोसा सिनाई पर्वतमाथि चढेको थियो अनि व्यवस्था लिनलाई 40 दिन 40 रात उनी सिनाई पर्वतमा रहे। तर इजरायलीहरू चाहिँ धीर धर्न सकेन।
अनि उनीहरूले भन्न थाले, मोसा के भयो, सायद मर्यो होला, अब हामीलाई यहाँबाट अगाडि लाने बाटो देखाउने छैन, हाम्रो लागि ईश्वर बनाइदियो। अनि हारूनले मानिसहरूलाई खुसी पार्नका लागि सुनको बासा बनाइदिएको थियो। अनि त्यतिखेर भनेको थियो, हेर तिमीहरूका परमेश्वर जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। यो चाहिँ एउटा भयङ्कर पाप थियो। पछि मोसा आएर भयङ्कर रिसाए पनि परमेश्वरको क्रोध खनिँदै थियो। अनि मोसाले बिन्ती अर्धबिन्ती गरेर क्रोध थामिएको हो। त्यो पनि कति मानिसहरू मरे है त्यो क्रोधमा परेर। यो चाहिँ पाप थियो होइन, किनभने एउटा सुनको बासालाई परमेश्वर भन्दाखेरि त्यो पाप भएन र, त्यो परमेश्वरको विरोधमा भएन र। त्यस्तै अहिलेको जमानामा पनि जब एउटा चस्मा लाउने मानिसलाई हेर मुक्तिदाता ख्रिस्ट परमेश्वर आङसाङ होङ भन्यो भने त्यो परमेश्वरको विरुद्धमा पाप हुन्छ। हेर माता र पिता परमेश्वर भनेर आजको दिनमा पनि यस्तै भइरहेको छ है। यो सब गराउने चाहिँ शैतान हो। त्यतिखेर इजरायलीहरूलाई उकास्ने पनि शैतान थियो भने आज पनि यसरी नै यो सियोनकाहरूलाई उकासिरहेका छन् अनि यिनीहरू धोका खाइरहेका छन्। यस कारणले यिनीहरूको आँखा खोलिउन्, सबैले प्रार्थना हामीले गर्नुपर्छ र हाम्रो विश्वासीहरूलाई पनि यो कुरो सिकाउनुपर्छ। प्रभुले सहायता गरेका हुन्। जय मसीह।